यति कमजोर जगमा गणतन्त्र र धर्मनिरपेक्षता रहेको अडेको रहेछ भन्ने कुरा हिजो त्यो तिनवटा कम्युनिस्ट नेताहरूले बोलेपछि छर्लङ्ग हुन्छ। अहिले सडकमा उभिएर तपाईँले सोध्नुहोस् त हाम्रा नेताहरू कस्ता छन् भन्दा उत्तर आउनेछ 99% बाट चोरै छन् भन्ने आउनेछ। अब हिजो माधवजी आफ्नो पार्टीको हैसियत कहाँ छ थाहा छैन, राजालाई किन गाली गर्ने, राजालाई किन त्यहाँ चाहिँ बोलाए के अरे चाहिँ त्यो पार्टी खोला भन्ने, व्यापार गर भन्ने।
पार्टी खोल भन्नु,
यो महाधिवेशन भनेको पहिलो पटक नेपाली काङ्ग्रेसको बिना नीति कार्यक्रम कुनै पनि चिज दस्तावेज नल्याइकन पहिलोचोटि एक मान्य भन्ने हो भने नेपाली काङ्ग्रेस इतिहासमा यो कलङ्क पनि हो। सभापति शेरबहादुरजीलाई विनम्रतापूर्वक अनुरोध, तपाईँ चुनाव नलडिदिनुहोस्, यो नै यो राष्ट्रको लागि हित हुनेछ, पार्टीको लागि हित हुनेछ। तर एउटा कुरो चाहिँ म प्रष्ट छु, शेरबहादुरजीबाट अब यो पार्टी चल्न सक्दैन। यो जुन 165 प्रत्यक्ष र चाहिँ 110 समानुपातिक निर्वाचन गरेर 275 राखेको छ, कुनै पनि एउटा पार्टीको बहुमत असम्भव, असम्भव। क्षेत्रीय प्रतिनिधि काङ्ग्रेसको भएर आएको छ, त्यो त आयो नि, वडा तहबाट त आइसक्यो नि।
पछि एमालेको जित्यो
अब त्यसपछिबाट उहाँ भित्र जाँदाखेरि चाहिँ त सूर्य चिन्ह पनि छैन, रुख चिन्ह पनि छैन भनेर खोज्छ ऊ। 45 जना जति युवा पुस्ता छन्, चन्द्र भण्डारी, विश्वप्रकाश, गगन थापा, यिनीहरू एक ठाउँमा उभिएर सभापतिदेखि लिएर उपसभापति, महामन्त्री, यो चाहिँ सहमहामन्त्री जे जति छन् एउटा सेट बनाएर हाम्रो नीति र कार्यक्रम यो हो, अब पार्टी यसरी हाँक्नुपर्छ भनेर गएको भएदेखि आज चाहिँ सबै हामी सबै लाग्छौँ।
गगन।
सभापति शेरबहादुरजीलाई विनम्रतापूर्वक अनुरोध, तपाईँ चुनाव नलडिदिनुहोस्, यो नै यो राष्ट्रको लागि हित हुनेछ, पार्टीको लागि हित हुनेछ।
तर उहाँले बोलिरहँदा तलबाट नारा जुलुस भएर उहाँको पक्षमा हुटिङ भयो, तपाईँले सुन्नुभएको छ, मलाई एकपटक जिताइदिनुहोस्, अझै सुरक्षा दिन्छु, पार्टी अझै झनै राम्रो बनाउँछु भनिरहनु भएको छ, तपाईँले नउठिदिनुहोस् भन्नुहुन्छ।
अब कुरो के भन्दा तपाईँले कसले कसलाई कसले कति बज्यो, तपाईँलाई हुटिङ गर्नको निमित्त चाहिँ त्यो 4500मा 500 भए पनि पुग्छ, पुग्दैन? त्यो आवाज निकाल्नको निमित्त कुनै गाह्रो छैन, त्यो कुनै त्यो क्राइटेरिया ब्यारोमिटर होइन।
तर उहाँले झनै राम्रो बनाउँछु, मलाई एकचोटि मौका दिनुहोस् भन्नुभयो नि, झनै राम्रो, अहिले राम्रो भएको छ।
यो के मौका दिने उहाँलाई कति कति झन् राम्रो। अहिले उहाँ सभापति भएपछि आजसम्म 74 सालको निर्वाचनमा स्थानीय तह, प्रान्तीय तहदेखि लिएर राष्ट्रिय तहमा धुलिसात भयो काङ्ग्रेस। अब झनै के राम्रो बनाउनुहुन्छ उहाँले?
तर ठुला कम्युनिस्टहरू मिलेको कुरा थियो नि त दुईवटा,
उहाँले त राम्रो गरेको देखाउनु पर्यो नि। अब ठुला कम्युनिस्ट मिल्ने कुरा त उहाँले वातावरण सिर्जना गर्नुभयो नि त। प्रचण्ड के अरे ओलीजीलाई त्यतिखेर किन हटाउनु पर्थ्यो? उहाँ चाहिँ प्रचण्डजीसँग मिल्न जानुभयो, उहाँको सरकारमा छँदा छँदै चाहिँ प्रचण्डजी फेरि चाहिँ ओलीजीसँग मिल्न जानुभयो। आज उहाँ जुन कुरा गरिरहनु भएको छ नि, उहाँले जो सोचिरहनु भएको छ, यी कम्युनिस्टहरू फुटिया छन् आदि इत्यादि भनेर सोचिरहनु भएको छ नि, भोलि फेरि त्यही गरेर त्यही तरिकाले ओलीजी, माधवजी र चाहिँ प्रचण्ड एक ठाउँ पुग्नु भने ओहो सब एक ठाउँ पुगे, हामी त धुलिसात। अनि तपाईँ आफ्नो खुट्टामा चाहिँ उभिनुपर्छ पर्दैन भन्नुहोस् त।
केपी ओलीले भनेको त्यही होइन हिजो।
केपी ओलीजीले भनेको ठिक ठाउँमा उभिरहेको छ, काङ्ग्रेस आफ्नो खुट्टामा उभियोस् भन्ने। त्यस मानेमा उनबाट त्यो कुरा सुन्नुपर्दा पीडा हुन्छ, तर बोलेको कुरा चाहिँ ठिक छ।
तर उनले सदाशयताको लागि अथवा काङ्ग्रेसको भलोको लागि बोले कि शेरबहादुरले प्रचण्ड र माधव नेपाललाई एक एकतिर बोकेर हिँड्दा आफू एक्लो हुँदा आफ्नो प्रतिकूलतालाई अनुकूलतामा बदल्नलाई बोले पनि त हुनसक्छ नि, त्यो रणनीति पनि त हुनसक्छ नि केपी ओलीको।
अब हेर्नु, त्यो जतिसुकै रणनीति भए तापनि अहिले एउटा कुरा मान्नुहोस्, कम्युनिस्टहरूमा सबभन्दा शक्तिशाली पावरफुल केपी ओली नै छन्, एमाले नै छ। तपाईँ मन पराउनुहोस्, मन पराउनु नपराउनु, जेसुकै होस् तपाईँले चाहिँ बोल्ने। अब हिजो माधवजी आफ्नो पार्टीको हैसियत कहाँ छ थाहा छैन, राजालाई किन गाली गर्ने, राजालाई किन त्यहाँ चाहिँ बोलाए के अरे चाहिँ त्यो पार्टी खोला भन्ने, व्यापार गर भन्ने, राजालाई किन गर्नु पर्यो?
पार्टी खोल भन्नु
तपाईँ आफू बलिउँदै हुँदै जानुहोस् न। तपाईँले के भने त्यो पूर्व राजा ज्ञानेन्द्रलाई गाली गरिसकेपछि चाहिँ त एकदम महान पपुलर हुन्छ भन्ने ठान्नु भएको छ। नेपाली जनता, मेची महाकाली, तराई हिमाल सबले बुझिसके यी के हुन् भन्ने कुरा चाहिँ
के रहेछन् वास्तवमा?
होइन।
यी
यो वास्तवमा अहिले के भयो भने कम्युनिस्टहरूको भित्र एउटा के छ भने एउटा न एउटा शत्रु देखाइहाल्नुपर्छ। कम्युनिस्टहरूको सिद्धान्त भनेकै के भने कसै न कसैलाई केही रहेन भने आफ्नै भित्र पनि चाहिँ देखाउनु पर्ने। तपाईँ चाहे चाहिँ जस्तो भनौँ न, चाइनामा माओ सेतुङले नै आफ्नै सरकारको प्रधानमन्त्रीको विरुद्धमा अभियान चलाएनन् माओले। कुरो के भन्दा त्यो पार्टी सञ्चालन गर्नुको निम्ति केही न केही एउटा शत्रु देखाइरहने, बाहिर देखाएर नपुग्ने। अहिले त्यो चाहिँ त्यो देखाउनु पर्यो, संस्कारै त्यो।
संस्कारै त्यस्तै कम्युनिस्टहरू।
यहाँ पनि त्यही हो, यहाँभित्र पनि चाहिँ नभएदेखि किन चाहिँ प्रचण्डजी भन्नुहुन्छ चाहिँ माओवादीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले सिद्ध्याउन लागे, सिद्ध्याउन लागे, किन सिद्ध्याउन लागे भनिदिनु पऱ्यो नि त। माधवजी त्यही भन्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लाएर चाहिँ हामीलाई सके, ओलीजी त्यही भन्नुहुन्छ।
भन्नु पऱ्यो नि त, को हो राष्ट्रिय शक्ति, को हो अन्तर्राष्ट्रिय शक्ति भने मतलब एउटा शत्रु देखाइरहनुपर्छ, अनि मात्रै सङ्गठित हुन सकिन्छ।
कन्सपिरेन्सी थ्योरी भन्छ नि, षड्यन्त्रको थ्योरी मात्रै प्रयोग गर्ने हो,
प्रयोग गर्ने हो निश्चित रूपमा। होइन भने आज उहाँलाई आज हिजोको त्यो 64 साल 65 सालको चाहिँ पहिलो संविधान सभाको त्यति शक्तिशाली त्यत्रो सिट लिएर आएको माओवादी आज कति टुक्रामा विभाजित छ, कति सानो उसमा पुग्नु भएको छ प्रचण्डजी, कहिले हेर्नु भएको छ, कहिले सोच्नु भएको छ?
त्यसो भए हिजो कम्युनिस्टका नेताहरूको बाजाबाज गर्ने थलोमा राजेन्द्र लिङ्गदेनले भनेको कुरामा लक्ष्मण घिमिरेको समर्थन छ, सबै नेतालाई चोरै भनेर चिन्छन्।
होइन, सबै नेताले भने साधारणतया त्यो भइसक्यो क्या, जुन चाहिँ
तर यो जिम्मेवारी त राजेन्द्र लिङ्गदेनको पनि होला, उहाँ पनि निरन्तर राजनीति।
होइन निश्चित रूपमा उनले त आफूलाई समेत भनेका छन्, त्यसमा कुनै राजेन्द्रले म बाहेक राप्रपा बाहेक अरूकोलाई भनेका छैनन् नि।
त्यसो भए प्रचण्डको टाउको दुखाइ किन भएको त?
एउटा अब कुरो के आयो भनेदेखि चाहिँ हामी चाहिँ पपुलर छौँ है भन्नको निमित्त
भनेपछि जनमत, जनताको आवाज प्रचण्डहरूले अहिलेसम्म सुन्या होइन रहेछन्, चोर भन्छन् भन्ने कुरा त तपाईँले पनि स्वीकार्नुभयो नि।
छैनन्, कुरै छैन नि। तपाईँलाई कि तपाईँ गाउँ किन पुग्नुहोस्, सडकमा उभिएर चाहिँ तपाईँ 4 घन्टा अन्तर्वार्ता लिनुहोस् त।
तर प्रचण्डलाई स्वीकार्न किन गाह्रो भएको कि त्यो?
अब यो कुरो कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि मानिस आफूलाई त्यो सबै विश्लेषण गर्न सक्ने भए त प्रचण्डले राज गरेर बसिहाल्थे नि अहिलेसम्म त, उनै प्रधानमन्त्री भइ नै रहन्थ्यो नि त।
ए
त्यो सबै कुरा विश्लेषण गर्न सक्ने भए ओलीजी प्रधानमन्त्री नै बसिरहन्थ्यो नि त, त्यो शेरबहादुरजी प्रधानमन्त्री भइरहन्थ्यो नि त, अथवा माधवजी भइरहन्थ्यो नि त। यी सबै कुरा के छ भनेदेखि आफूले जे गरेको छु ठिक गरेको छु, अनि अरूले गरेको चाहिँ अरू चाहिँ चोर हुन्, यो भनेको चाहिँ मलाई होइन उसलाई भने जस्तो गर, ती सबै बेकार कुरा
अनि प्रचण्डले अर्को एउटा कुरा गरेका छन् है, तपाईँहरूको लागि त्यो फेरि अर्को एउटा तनावको कुरा हुनसक्छ, साथीहरूलाई एक्लै अगाडि बढ्न सकिन्छ भन्ने अहङ्कार नहोस् है साथीहरू भनेर प्रचण्डले तपाईँहरूले काहीँ कतै अब माओवादीसँग अथवा एमालेसँग चुनावी सहकार्य हुँदैन भनेर बोलिरहनु भएको छ, त्यसको प्रत्युत्तर हो त्यो, सँगै जानुपर्छ, एक्लै हिँड्ने अहङ्कार नगर्नुहोस् भने।
होइन। यहाँ कुरो के छ भन्नुहुन्छ भने हिजो हुन त अगाडि र पछाडि जस्तै जस्तै भयो, ओलीजीको पछाडि ओलीजी पछि बोल्नुभयो, ओलीजीलाई काङ्ग्रेसको अम्लो समातेर मात्रै तिमीहरू हिँड्नु छौ भन्ने कुरा चाहिँ प्रचण्डजीलाई भनिदिनु भयो, बुझ्ने भाषामा भनिदिनु भयो, कतिपय लागेको छ भने होइन, माधवले उस्तै भने।
माधवले उस्तै भने ओलीले।
अब प्रचण्डजीले पनि के भने म एक्लै हिँडेर चाहिँ पार गर्न सक्छु है भन्ने कुरा चाहिँ नसम्झनुहोस् भनेर चाहिँ उनले पनि भने। त्यो माधवतिर पनि ओलीतिर पनि सङ्केत हुनसक्छ, शेरबहादुरजीप्रति पनि सङ्केत हुनसक्छ निश्चित रूपमा। तर एउटा कुरामा सत्यता चाहिँ के छ भन्दा यो जुन संविधान छ नि, यो संविधानले कुनै पनि पार्टीले यो जुन 165 प्रत्यक्ष र चाहिँ 110 समानुपातिक निर्वाचन गरेर 275 राखेको छ, कुनै पनि एउटा पार्टीको बहुमत असम्भव, असम्भव, राजनीतिमा असम्भव भन्ने हुँदैन भन्छन्, तर असम्भव नै छ। किनभने त्यो जब समानुपातिक गइसकेपछि त्यसपछि सिद्धिको कुरो होइन भने त्यस मानेमा चाहिँ सरकार बनाउनु पर्दा भोलि जो जससँग पनि मिल्न सकिन्छ है, एक्लै बनाउन सकिन्न भन्ने कुराको सङ्केत पनि हो होइन। अर्को सङ्केत के भन्दाखेरि शेरबहादुरजी यदि चाहिँ मलाई छोड्नुभयो भने तपाईँ एक्लै हुनुहुन्छ नि, यिनीहरूले त तिमीलाई ओलीले त साथ दिँदैनन् नि, माधवको शक्ति छैन नि, मै हुँ भन्न खोजे पनि हो। उहाँले चाहिँ एकै गोलीबाट धेरै छर्रा हान्न खोज्नु भएको हो। अब संवैधानिक दृष्टिकोणले चाहिँ प्रचण्डजीले भने ठिक हो।
ल अब त्यसो हो भने हिजो जो जसले जे जे बोले, केपी ओलीले भर्खर जन्मेको बाछोको संज्ञा पनि दिए राजेन्द्र लिङ्गदेनलाई, उनको त अब बोली नै ओठे जवाब छ, अब त्यो आयो।
अब छोडिदिउँ उनले।
तर त्यति भनिसकिसकेपछि काङ्ग्रेसको त समुद्घाटन थियो, शुभकामना आदान प्रदान थियो, काङ्ग्रेसका नेताहरूले सुने कि सुनेनन् कि आफ्नै ध्यानमा थिए कि ती अरू पार्टीका नेताहरू आएर त्यो मञ्चमा त्यसरी दन्त बजान गर्दा बाजाबाज गर्दा, तपाईँले त यहाँ बसेर हेर्नुभयो, त्यहाँ मञ्चमा आसीन काङ्ग्रेसका नेता सभापतिदेखि लिएर त्यहाँका कनिष्ठ नेताहरूले कसरी लिए होला नि ती कुरालाई, लिए होला नि?
तपाईँलाई के छ भने मञ्चासीन अधिकांश आफ्नैमा चिन्ता थिए, कतिलाई केन्द्रीय सदस्यको कुन चाहिँ लबीमा पर्छु कि पर्दिनँ, कतिलाई पदाधिकारीमा पर्छु कि पर्दिनँ, कतिलाई सभापति, मतलब यी सबै जुन छन् नि अहिले चाहिँ त त्यो हिजोको चाहिँ समुद्घाटन जुन भन्नुहुन्छ नि त्यो त एउटा रिचुअल मात्रै भयो। कति छिटो सकिएला, कति चाँडो सकिएला, जाडो पनि बढिसकेको थियो, होइन राति भइसक्यो।
तर राति भइसकेको थियो
शेरबहादुरजीले भन्नुभयो रामचन्द्रजी जाडोको कारणले थोरै बोल्नुभयो, अब म पनि थोरै बोल्न सक्छु भनेर सुरुमै भनिदिनु भयो। भने मतलब त्यो कर्मकाण्ड जसुकै भए पनि चाहिँ ल ल तस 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 सकियो भन्नेमा मात्रै, किनभने सबको चिन्ता कहाँ छ भन्दाखेरि चाहिँ यो आजको उम्मेदवारी र पदमा चुनावतर्फ केन्द्रित छ।
पदमा।
यो महाधिवेशन भनेको पहिलो पटक नेपाली काङ्ग्रेसको बिना नीति कार्यक्रम कुनै पनि चिज दस्तावेज नल्याइकन पहिलोचोटि एक मान्य भन्ने हो भने नेपाली काङ्ग्रेस इतिहासमा यो कलङ्क पनि हो, कलङ्क मनी यस मानेमा भन्छु भनेदेखि तपाईँले आजसम्म सुरुदेखि आजसम्म पहिले त यी दस्तावेजहरू कार्यसमितिले तयार गर्थ्यो, नीति कार्यक्रम आदि इत्यादि आर्थिक नीति सबै तयार गरेर जिल्ला जिल्लामा पठाइन्थ्यो, 75 जिल्लामा पठाइन्थ्यो। त्यहाँ जिल्ला कार्य समितिमा छलफल हुन्थ्यो, सुझावहरू आउँथे होइन, यी सबै कुराहरू हुन्थे। तर यसपालि त के भयो भने जो दस्तावेजै तयार भएन र प्रधान के अरे महामन्त्रीहरूको प्रतिवेदन, के अरे कोषाध्यक्षको प्रतिवेदन अनि सभापतिको चाहिँ उपसभापति बेहुनाजीको एउटा के नीति कार्यक्रम सम्बन्धी त्यो के उनको आफ्नो ऊ छ नि
नीति के एउटा प्रतिष्ठान,
नीति प्रतिष्ठान छ, त्यसको चाहिँ गरेको कामहरूको बताउनु भयो, सिद्धियो। त्यतिमा त्यो प्रगति रिपोर्ट खोज्न खोज्या होइन नि। अबको दिशा कता त यो पार्टी कता, राष्ट्रबारे के सोचेको छ, प्रजातन्त्र लोकतन्त्रबारे कम्युनिस्टबारेको अवधारणा के छ, यी यावत वैदेशिक नीति के छ, हामीले अब कताबाट जानुपर्छ, अब काङ्ग्रेस हामी कम्युनिस्टहरूभन्दा फरक के केमा हौँ, यो कुराको प्रष्टता आउनु पर्दैन, साथ त्यसरी आउनु पर्दैन।
वैदेशिक नीति के छ, आर्थिक नीति के छ, खै
अनि तपाईँले चाहिँ केवल चाहिँ अब यो कुरो के भन्दाखेरि चाहिँ अब उयो कर्म नगर्दा नि एकचोटि होइन भनिहालेँ नि।
होइन यस्तो किन भयो काङ्ग्रेसमा?
काङ्ग्रेसको यो चाहिँ शेरबहादुरजी सभापति भइसकेपछि उहाँले गर्न सक्नुहुन्थ्यो, तर 3-4 महिनाभित्रै उहाँ यति यस्तो कोटरीमा पर्नुभयो कि चाहिँ जताबाट हुन्छ शक्ति आर्जन गर्ने मात्रै गर्नुभयो र पार्टीको चाहिँ पटापट विधान अनुसार गर्नुपर्ने विभागहरूको गठनदेखि लिएर सबै कुरा गरेर सबैलाई सङ्गठेर लिएर जाने कुरा भइदिए भए भइहाल्थ्यो। अर्को कुरा रामचन्द्र पौडेलजी पनि विभागमा मेरा यति अध्यक्ष चाहिन्छ र यति ए बाबा त्यहाँ त क्षमतावानहरू सट्ट छान्न सकिन्छ नि त, सबै काङ्ग्रेसी हुन्, यो खेमा त्यो खेमा नभनिकन चाहिँ गर्न सकिन्छ नि।
सबै काङ्ग्रेसै हुन्,
अब भन्नुहोस् त अहिले पछि गएर शेरबहादुरले यसरी यो वर्ष दिन 1.5 वर्ष अगाडि त्यो विभागहरू बढाएर कति 47 45 हो कि 47 बनाउनु भयो, अनि त्यो 47मा पनि चाहिँ फेरि चाहिँ 47 47जना राख्नुभयो। ती को कहाँ के त्यो कुनै त्यो विभागहरूको बैठक पनि बसेन, मिटिङ पनि बसेन, त्यत्तिकै सकियो। यसरी पार्टी चल्छ तपाईँको, पार्टी यसरी चल्छ।
यही कारण हो तपाईँहरूको असन्तुष्टि अथवा तपाईँहरूको नीतिगत रूपमा कुनै
नीतिगत रूपमै त असन्तुष्टि छ, विधिसम्मत नचलाएकोमा त मुख्यतः विधिसम्मतै चलाएको भए पनि ल उहाँले गर्नुभयो। त्यसपछि यी विभागहरू चलायमान भएको छन्, सङ्गठन विभाग चलायमान भएको छ आदि इत्यादि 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 कुराहरू। तर भइदियो के भनेदेखि यी सबै कुरा पनि भएन। अनि नीतिगत त छँदैछ नि चाहिँ। हामी के चाहन्छौँ भन्दा कम्युनिस्ट र हाम्रो मूल चाहिँ भनौँ न हामी जस्ता साथीहरू मेचीबारे के भने कम्युनिस्ट र हामीहरूमा फरक हुनुपर्छ भन्ने कुरा चाहिँ 1 2 3 4 10सम्म हुनुपर्छ। यही कुरामा हामी फरक छौँ भने होइन, निश्चित रूपमा त्यो महत्त्वपूर्ण कुरा हो।
त्यसैमा हो तपाईँहरूको चित्त नबुझ्या।
हामी कम्युनिस्टका भरिया होइनौँ, हामी कम्युनिस्टको चाहिँ बुइचढ जाने पनि होइन, कम्युनिस्टको भरिया होइन।
तर पटक पटक शेरबहादुर देउवा कम्युनिस्टकै सहयोगमा प्रधानमन्त्री बन्नु भएको छ,
ओ अब आज के भइरहेछ भन्दाखेरि चाहिँ हिजो प्रचण्डजीले भनेको नि के भने मलाई छोडिस् भने तँ सिद्धिन्छस् भने पनि हो, प्रचण्डजीले चाहिँ शेरबहादुरजीलाई पनि भने हो। बुझ्नु भने के हेर्नुहोस् कि यी सबै कुराहरू किन भन्दाखेरि फेरि फर्केर जाँदा कहाँ पुगिन्छ भने मूल कुरा त त्यही संविधानमै पुगिन्छ। फेरि संविधानै यस्तो बनाउनु भयो तपाईँले, अब हेर्नुहोस् त भनिसकेपछि स्थिरता दिने अलमोस्ट 2/3 भएको पुग्न लागेको कम्युनिस्टको त यो हालत भयो, भोलिका दिनमा त कुन हालत होला हेर्नुहोस्। त्यो चाहिँ धारा एउटा धारा 76ले रिँगाइदिएन, दुईचोटि चाहिँ विघटन गरेको, ओलीजीले विघटन गरेको भने
तर उत्कृष्ट संविधान भन्ने कमल थापाहरू पनि यही छन् जो राजा
छोडिदिनुहोस् न, कमल थापाजीको नाम नलिनुहोस् कृपापूर्वक। म किन बिन्ती गर्छु भनेदेखि हेर्नुहोस्, दोस्रो संविधान सभामा मेची महाकाली काठमाडौँ उपत्यकादेखि लिएर एउटा भोट दाईलाई एउटा भोट गाईलाई भनेर नारा लगाएको हो कि होइन?
हो
समानुपातिकबाट 25 सिट ल्याएको हो कि होइन? त्यो गाईलाई आएको भोट हो नि त। त्यो गाईलाई उहाँले के गर्नुभयो?
बेच्नुभयो,
गाईलाई बेच्नुभयो, गएर चाहिँ गएर अब होला कति करोडमा भने कति बेच्नुभयो, उप प्रधानमन्त्रीमा बेच्नुभयो।
65 करोड र 25 करोडमा बेच्नुभयो भन्ने त छता छु।
त्यति मात्र होइन, त्यो 25 जनाको कमसेकम एउटा नोट अफ डिसेन्ट, संविधानमा नोट अफ डिसेन्ट लेख्ने तागत त थियो नि त, त्यो लेख्नु भएन उहाँले। त्यति मात्र होइन, युएनमा गएर संसारको उत्कृष्ट संविधान भनेर भाषण गर्ने कमल थापा फेरि अहिले आएर चाहिँ हिन्दू राष्ट्र चाहियो कमल थापा, अनि उहाँ फेरि अहिले आएर चाहिँ एकदम सिधाले चाहिँ रोइलो गर्नुहुन्छ अनि निर्माण निवासलाई गाली गर्नु।
राष्ट्रपतिको समर्थक भन्ने कमल थापा सजाय पाइसक्नुभयो त उहाँले। तपाईँहरूलाई त्यो मञ्च प्रदान गरिएन, जो जो विरोधीहरू हुनुहुन्थ्यो ठ्याक्कै गर्ने हो भने त्यस्तै त्यस्तै चाहिँ घरै बसेर हेर्ने अवस्थामा पुग्नुभएछ। के 12 बुँदे गणतन्त्र र धर्मनिरपेक्षताको विरोध गरेकै कारण तपाईँहरूलाई यो अवस्थामा पुर्याइए हो?
अब कुरो के हुन्छ भन्दाखेरि करिब करिब 80% जति त्यो फ्याक्टर पनि हो भन्नु भने हेर्नुहोस् है। तर त्यो फ्याक्टरभन्दा पनि अहिले काङ्ग्रेसभित्र यो सबै नीति कार्यक्रम आदि इत्यादि इत्यादि भन्ने भएन, डनवाद र धनवाद हाबी भयो। तपाईँ 77 जिल्लाको वडादेखि लिएर पालिकादेखि लिएर क्षेत्रदेखि लिएर जिल्ला अधिवेशन तकको हेर्नुभयो भने यसरी यति खर्च भएको छ, तपाईँ परिकल्पना गर्न सक्नुहुन्न। एउटा
एउटा एउटा एउटा उदाहरण म तपाईँलाई भनिदिन्छु। तपाईँकै काङ्ग्रेसका नेता रोमी गौचन थकालीले मसँग भन्नुभएको, पोखरामा महाधिवेशन प्रतिनिधि जित्न एकजनाले 56 लाख खर्च गरे अरे, निष्ठावान पुराना कार्यकर्ता।
बुझेँ, त्यो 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 कुनै आश्चर्य होइन, त्यो आश्चर्य होइन, त्यो आश्चर्य होइन, भएन यसपालि। पहिले के थियो भनेदेखि निष्ठावान कार्यकर्तालाई यो खेमा त्यो खेमा नभनिकन पनि चाहिँ 13औं महाधिवेशनसम्म आउँथे सिनियर नेताहरू, यो खेमा त्यो खेमा नभनिकन पनि चाहिँ ती कार्यकर्ताहरूले मूल्याङ्कन। अब कुरा के गर्नुहुन्छ, तपाईँले बोलाएर ल्याएर आएपछि वडा तहदेखि नै तपाईँले खाने खुवाउने पैसा दिने कुरा भइसकेपछि अब त आफू जित्न मात्र होइन, फलानु फलानुलाई हराउनै पर्छ भनेर पनि पैसा खर्च भएको छ, कुनै कुनै एक जिल्लामा मात्र होइन।
भनेको तपाईँहरू जस्ता 12 बुँदेको विरोधी, गणतन्त्रको विरोधी, धर्मनिरपेक्षताका विरोधीहरू हुन्।
अब ती कताबाट सुन्नुहोस् न, कताबाट आए ती फेरि जसले खर्च गरिरहेको छ नि, अब कति गयो आयो होला, बाहिरबाट नि पैसा निश्चित रूपमा आयो होला, तर यहाँभित्र चाहिँ डनवाद र धनवाद चाहिँ यहाँ बिचौलियाहरूको यति ठेकेदारको हातमा पार्टी पुग्यो।
ठेकेदारको हातमा पार्टी पुग्यो।
र अब 14औं महाधिवेशनले यदि नेतृत्व तहमा सुधार ल्याएन भनेदेखि त झन् चाहिँ तपाईँको काङ्ग्रेसको क नजान्ने चाहिँ जिल्ला सभापति भएको छन्, काङ्ग्रेसको क नजान्ने भाषण गर्नुहोस् भन्दाखेरि चाहिँ क पनि भन्न सक्ने, बिपी हुनुहुन्थ्यो, बिपी हुनुहुन्थ्यो, बिपी हुनुहुन्थ्यो, बिपी यसो भन्नुहुन्थ्यो बाहेक चाहिँ भन्न सक्ने पनि चाहिँ जिल्ला सभापति र क्षेत्रीय सभापति भएर आएछन्, महाधिवेशन प्रतिनिधित्व कति आएछन्।
यो के कारणले भयो कि यस्तो?
अब यो कारण सुन्नुहोस् न, तपाईँ के भयो भनेदेखि तपाईँ सिधा माथि जान्छ सभापतिमा, पदाधिकारीमा, कार्य समितिमा, तिनीहरूले राम्रो गर्दै गए त तल चाहिँ त्यो स्वतः चाहिँ स्वच्छ निर्मल भएर आइहाल्छ नि, अलिअलि भए पनि त्यो चाहिँ त्यसको चाहिँ छानिँदै जान्थे। तर माथि नै चाहिँ विकृति छ भनिसकेपछि त्यो विकृति भइसकेपछि त अनि तल त पुग्नु स्वाभाविकै भइगयो नि। तपाईँले अब कतिपय नेतालाई अब केबी गुरुङ भने इलामकै हुनुहुन्छ उहाँ पनि भनेर इलाममा आउने क्षेत्रीय प्रतिनिधिले भन्न थाल्यो भने के भन्ने भन्नुहोस् त, के भन्नुहुन्छ तपाईँ, कस्ता आइपुगे? फेरि अर्को कुरा के भयो भने सबभन्दा ठुलो गति काङ्ग्रेसको चाहिँ यो अधोगति हुनाको कारण चाहिँ जुन 4 लाख क्रियाशील सदस्यताबाट 10 लाख बनाइयो नि, बनाउने अभियान चलाइयो नि, अखात्यारिका छोडिदिनुहोस् न।
बाटामा हिँड्नेलाई नै समाएर ल्याएर बनाइयो,
अब यो महाधिवेशन सकिएपछि हेर्नुहोस्, स्थानीय निर्वाचन आते आते यी 10 लाखमध्ये 2-3 लाख चाहिँ त आफआफ्नो पार्टीमा आफआफ्नो थानमानमा पुग्नेवाला छ। तपाईँको उहाँ त्यो क्षेत्रीय प्रतिनिधि काङ्ग्रेसको भएर आएको छ, त्यो त आयो नि, वडा तहबाट त आइसक्यो नि।
पछि एमालेको जित्यो।
अब त्यसपछिबाट उहाँ भित्र जाँदाखेरि चाहिँ त सूर्य चिन्ह पनि छैन, रुख चिन्ह पनि छैन भनेर खोज्छ ऊ। हेर्नुहोस् है, यस्ता यस्ता व्यक्तिहरू पनि चाहिँ तपाईँको चाहिँ क्षेत्रीय प्रतिनिधि भयो।
भनेपछि मूल नेतृत्व नै धुमिल भएर मूल नेतृत्व नै विकृत भयो।
है त्यो तपाईँले यी सबै कुरा 10 लाख पुर्याउने होइन, यो 10 लाखको घाटा म भन्दैछु, 10 लाखको घाटा काङ्ग्रेसले आउने स्थानीय निर्वाचनमा बेहोर्नेछ।
यसकारण तपाईँहरू जस्ता मान्छेहरूलाई साइड लाएर,
अब सुन्नुहोस् न, हामीलाई कुरो के होइन, या प्रश्न केबी गुरुङ, लक्ष्मण घिमिरे अथवा विनय धोचन्द यी सबै के पनि होइन, यी तफसिलका कुरा हुन्। सुन्नुहोस् है, कुरो कहाँ छ भन्दा काङ्ग्रेस सही दिशामा गइराखेको छ कि छैन त भनेपछि आज काङ्ग्रेस नीतिविहीन, नेतृत्वविहीन भन्छु म यस्ता नेतृत्वलाई, नेतृत्वविहीन, नाराविहीन। तपाईँसँग के नारा? केही पनि छैन। तपाईँसँग के नीति? त्यो पनि केही पनि छैन।
तर बिपीको फोटो त झुन्डाइन्छ त नीति त,
अब बिपी र गणेश मान्जी, किशनजीका फोटोहरू चाहिँ झुन्ड्याएर मात्रै चाहिँ काङ्ग्रेस चल्दैन, अब चल्दैन।
अब साइनबोर्ड मात्रै बाँकी रहन्छ भनेर चिन्ता गर्न थाले,
होइन, कुरो त्यतिमै गइसक्यो, त्यतितिरै गइसक्यो। अब तपाईँले हेर्नुहोस्, त्यो मलाई लाग्छ 12औं महाधिवेशनमा किशनजीले लेखेको एउटा सानो चिठी छ, महाधिवेशन होइन महासमितिमा, कति मार्मिक छ भन्नुहोस् त। आज काङ्ग्रेस कता जाँदैछ, ठुलो चाहिँ गल्ती गर्दैछ भनेर उहाँले लेख्नु भएको एउटा चिठी छ, आजकल भाइरल भएको छ चाहिँ तपाईँको फेसबुकमा पनि, ट्विटरमा पनि। अब कुरो के भन्दाखेरि किन रोई रोई किशनजीले बाहिर निस्कनु पऱ्यो, किन गणेश मानजीले निस्कनु, कहाँ कहाँदेखि हामी गल्ती गर्दै आयौँ त? कोही पनि त्यो उ गर्नेवाला छैन चाहिँ, त्यसलाई चाहिँ त्यो गर्नेवाला छैन।
रिग्रेट गर्नेवाला छ।
त्यति मात्र होइन, ल छोडिदिउँ, ल 62 63सम्म, ल 62 63 पछि चाहिँ हामीले के के गल्ती गऱ्यौँ त त्यसपछि, ल त्यो बेलासम्म त
के के हुन्थ्यो तपाईँले ठ्याक्क भनिदिनुहोस् त। 62 63 पछिका गल्ती,
अब 62 63 एउटा त 12 बुँदे नै गलत हो,
धर्मनिरपेक्षता गलत हो,
धर्म 12 बुँदे गलत भएपछि त त्यही 12 बुँदेका बच्चा हुने, धर्मनिरपेक्षता, गणतन्त्र, संहिता यी त्यसैका बच्चा हुन् होइन।
सङ्घीयता
त्यसपछिबाट आएर संविधान बनाउँदाखेरि तपाईँले न जनतालाई सोध्नुभयो, न संविधान सभाका सभासदहरूलाई नै सोध्नुभयो। तपाईँले कुन संसारमा संविधान सभाबाट चाहिँ धारा धारा पास नगरिकन एकैचोटि समुच्चा हुन्छ र हुन्न भन्नेमा संसारमा कहाँ भएको छ?
भारतमा धारा धारा उपधारा उपधारा छलफल भएर पास भएको छ, अमेरिकामा त्यही भएको छ, जहाँ जहाँ चाहिँ यो चाहिँ संविधान सभाबाट चाहिँ संविधान बन्यो। यहाँ त हामी कहाँ त ठ्याक्कसितले तिनजना नेताले चाहिँ जे जे गर्नुपर्छ घुसाए, अनि त्यसपछिबाट आएर चाहिँ अब अनि मस्यौदालाई कहाँ लगे भन्दाखेरि चाहिँ जनता कहाँ 75 त्यो बेलाको 75 जिल्लामा लगे। अनि 75 जिल्लामा लगिरहँदाखेरि सुझाव त आयो, 2-3 दिनमै भित्रैमा पनि आयो। त्यहाँ आउँदाखेरि सबै यसको विरोधमा आयो, समानुपातिको विरोधमा आयो, धर्मनिरपेक्षताको विरोधमा आयो, त्यसपछिबाट आएर संहिताको विरोधमा पनि आयो, तराईबाटै आयो। यी सबै कुरा भइसकेपछि गणतन्त्रको विरोधमा पनि आयो। अब ती सबै कुरा भइरहँदाखेरि अनि बाबुराम भट्टराईले के भन्नुभयो भनेदेखि मिडियामा सोद्धाखेरि जसले जेसुकै सुझाव दिएको भए तापनि यी संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक सबै यावत हुन्छ, अपरिवर्तित हुन्छ, रहन्छन् भनिदिनु भयो, सिद्धियो।
अपरिवर्तनीय हुने
किन त्यो अरबौँ रुपियाँ खर्च गरेर तपाईँले किन चाहिँ त्यहाँ जनताका माझ पठाउनु भएको?
भनेपछि विकृति त्यहीँबाट सुरु भयो।
त्यहाँबाट पनि विकृति सुरु भयो।
अब काङ्ग्रेसभित्रको विकृतिमा मान्छेले खोज्दै खोज्दै जाँदा जब 48 सालको चुनावपछि कृष्णप्रसाद भट्टराईलाई हराइयो नि, गिरिजाप्रसाद कोइराला आफै लागेर कृष्णप्रसाद भट्टराईलाई हराउनु भयो, त्यो अन्तर्घातको जगबाट नेपाली काङ्ग्रेसको स्खलन, विकृति, विचलन जम्मै त्यहीँबाट सुरु भयो र आज चाहिँ यो रूपमा देखियो। देखिन त बिचमा बिस्तारै बिस्तारै आएकै थियो, आज यो प्रकट भएको जग चाहिँ बीजारोपण त्यहाँबाट भएको थियो भन्न थालिसके। तपाईँ के भन्नुहुन्छ?
48 सालको चाहिँ म मान्दिनँ। 48 सालको चुनावमा गिरिजाबाबुले आफू दुई क्षेत्रबाट लड्छु भन्नुभयो, विराटनगरबाट पनि सुनसरीबाट पनि, मोरङ र सुनसरी। किशनजीलाई पनि काठमाडौँबाट पनि पर्साबाट पनि लड्नु भनेको उहाँले भन्नुभएकै हो, तर म लड्दिनँ भनिदिनु भयो। अनि अब गिरिजाबाबु आफ्नै अब मेची महाकाली, त्यसपछि आफ्नै क्षेत्रमा जानुभयो। उहाँको यहाँको चुनाव हार्नको कारण चाहिँ त्यतिखेर जसले किशनजीको चुनावको चाहिँ अभिभारा ल्याएको थियो नि, गृहमन्त्री हुनुहुन्थ्यो आदरणीय चाहिँ योगप्रसाद दाई, उहाँले यति नेग्लिजेन्स गर्नुभयो कृष्णप्रसाद भट्टराई स्वतः जितिहाल्छ चुनाव, ए फलाना ठाउँमा अलिकति ठिक भएको छैन भन्दा पनि त्यो पनि भएन, त्यो पनि भएन, होइन, आदि इत्यादि।
योगप्रसाद उपाध्याय।
त्यस कारणले त्यसपछि किशनजीलाई हराउनुको निमित्त त्यस बखतमा दरबारको एउटा क्षमा पनि लाग्यो है।
तर गिरिजाप्रसादलाई अन्तर्घाती भनेर उहाँकै नाम बढी आउँछ,
होइन होइन, सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, म आफै चाहिँ केही न केही त्यस बखत जान्दछु नि त। हालाकि म पनि आफ्नो चाहिँ मलाई टिकट दिएँ, चुनाव जित्न म आफ्नो क्षेत्रमा गएँ, जितेर आएँ, त्यो बेग्लै पाटो होला, तर त्यो होइन। त्यो 48 सालको चुनावमा किशनजीलाई अन्तर्घात भएको होइन। किशनजीको चुनाव सञ्चालन गर्नेले व्यवस्थापन गर्न सकेको, अति चाहिँ के अरे अति कन्फिडेन्स र अनि दरबारको एउटा क्षमाले पनि किशनजीलाई अब किन चाहँदैन थियो भन्दाखेरि चाहिँ अब दरबारले एउटा चाहन्थ्यो भने यो संविधान यस प्रकारले नआओस् भन्ने चाहन्थ्यो नि त दरबार।
कन्फिडेन्ट। दरबार किन चाहन्न थियो कृष्णप्रसाद? त्यो रिस थियो
त्यो चाहिँ थियो दरबारको एउटा खेमाले त जति चाहिँ थियो नि त, पैसाउन पनि रहिरह्यो नि। दरबार भन्नाले तपाईँ एउटा सिधै राजा वीरेन्द्रका मात्रै नपुर्याउनुहोस् न, दरबार भन्ना यी सबै त त्यहाँ त विभिन्न खेमाहरू छन् नि त होइन।
आसेपासे।
त्यस कारणले चाहिँ तिनीहरूले खेल।
पछिको उपनिर्वाचनमा चाहिँ किन हराइयो त फेरि?
अब उपनिर्वाचनमा अरू फ्याक्टरले पनि काम गर्यो। फेरि अरू के फ्याक्टर काम गर्यो भने किशनजीलाई उचाल्ने। ल म यतिखेर यहाँ भन्न चाहन्छु, किशनजीले चुनाव हारिसकेपछि पहिलो 48 सालको कुरा, हामी मन्त्री भइसकेपछि उपनिर्वाचन हुने भयो सुनसरीमा, गिरिजाबाबुले छोडेको सिटमा। उपनिर्वाचन हुने कुरा उठिसकेपछि गिरिजाबाबुसँग सल्लाह गरेर होइन, डाक्टर रामवरण यादव उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, म जलस्रोत मन्त्री, हामी दुईजनाले सल्लाह गऱ्यौँ किशनजीलाई भेटेर चुनाव लड्नुपर्छ भन्न जाउँ भनेर गयौँ सल्लाहले, कुनै गिरिजाबाबुसँग सल्लाह गरेर पनि होइन। गएर उहाँलाई बिहान सबेरै गयौँ, अनि किन आउनु भाइहरू भनेर भन्नु, यो कुरो यसो यसो हो किशनजी, तपाईँ चुनाव लड्नुपर्छ। यो सुनसरीको गिरिजाबाबुले करिब 12,000को भोटले मत फरकले जित्नु भएको छ, अब तपाईँ लड्दाखेरि 18,000 पुग्छ, त्यस कारण सेफेस्ट सिट पनि छ। भनेपछि उहाँले के भन्नुभयो भने, ए बाबु मैले संविधान दिइहालेँ, बनाइहालेँ, अब यो बुढेमा सभापति के प्रधानमन्त्री भएपछि दिनको 12-13 घन्टा काम गर्नुपर्छ, मलाई थाहा छ, यो काम गिरिजाबाबुले नै गर्न सक्नुहुन्छ है, मलाई फेरि प्रधानमन्त्री भन्ने रहर पनि छैन, इच्छा पनि छैन, अब सांसद मात्रै भएर आएर त्यहाँ के बसिरहने भन्दाखेरि हामीले भन्यो होइन, तपाईँको सांसद भएरै नै तपाईँको यो संसदको चाहिँ प्रतिनिधि सभाको चाहिँ गरिमा नै माथि पुग्छ किशनजी भनिसकेपछि अनि उहाँले धेरै धन्यवाद दिनुभयो, मलाई इच्छा छ कर नगर्नुहोस् बाबुहरू भन्नुभयो, चिया सिया खाएर बिदा गर्नुभयो है। उहाँलाई नै पछि आएर जब चाहिँ यो 50 सालमा जो चाहिँ यहाँ उठाउँ लगाइयो नि त, कसरी किशनजीको चुनाव लड्ने इच्छा थिएन, हाम्रै पार्टीभित्रबाट गिरिजाप्रसादलाई ठेगान लाउनुपर्छ भनेर चाहिँ अनिखेरि त्यहाँबाट चल्यो। हेर्नुहोस् है, त्यो हाम्रो पार्टीकै भित्र चल्यो, अनि बाहिरले खेल्ने त खेलिहाल्यो, अनि काङ्ग्रेसले दुर्दशा सुरु भयो, कुरै छैन नि।
त्यहीँबाट काङ्ग्रेसको र देशको दुर्दशा सुरु भयो नि। आर्थिक वृद्धि दर हेर्ने भने त्यति बेला सबैभन्दा बढी छ जुन अहिले भएको छैन।
त्यो 3 वर्षको काङ्ग्रेसको सरकारले गरेको कुरा त तपाईँ राम्रोसित मूल्याङ्कन गर्नुहोस्, कम्युनिस्टको कुरा नसर्नु, तथ्याङ्कलाई हेर्ने हो भने जे जति काङ्ग्रेसले सुरु गरेको थियो त्यतिखेर त्यो चाहिँ अत्यन्त नै सकारात्मक र धेरै अगाडि गएको थियो।
तर राष्ट्रिय अन्तर्राष्ट्रिय खेल भयो, काङ्ग्रेसभित्रको त्यो दुर्दशा पस्यो, अनि त्यसपछि अब त्यो अहिलेसम्म त्यो रापताप आइपुग्यो भन्छन् क्या यहाँ हो,
भयो गयो पस्यो त्यसो अब त्यो बेलाबाट सुरु भएको विकृतिहरू पार्टीभित्र मात्रै होइन, बाहिर पनि, अनि राष्ट्रिय अरू क्षेत्रमा पनि, अनि हाम्रा रोगहरू अरू पार्टीमा पनि सल्किए होइन, यस्तै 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 हुँदै गयो।
आज झानिदियो। अब त्यसपछि हिजोको उद्घाटनमा आउँदाखेरि नि अब त्यो उद्घाटनको एउटा कुरा सोध्छु र म नेतृत्वमा जान्छु तपाईँसँग। उद्घाटनमा तपाईँका महामन्त्रीले धर्मनिरपेक्ष भन्ने शब्दै हुन्न भनेर निकै विरोध गरेको सुनियो। के साँच्चीकै काङ्ग्रेसले अहिले धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रको बारेमा अहिलेको महाधिवेशनको बन्द सत्रमा छलफल गर्नुपर्ने थिएन, विधि विधानमा राख्नुपर्ने थिएन? यो विषयमा यति सडकमा पनि आवाज उठ्न थाल्यो, 15 वर्षमा यो फेल हुने अवस्थामा पुगिसक्यो। महामन्त्रीले त्यति दुईटा शब्द प्रयोग गरेर हुन्छ कि एउटा प्रतिवेदनै तयार पारेर ल धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रको बारेमा बहस गरौँ, रिभ्यू गरौँ भनेर काङ्ग्रेसले हिम्मत गर्नु पर्दैन थियो, किन नगरे?
अब हाम्रो महामन्त्री आदरणीय महामन्त्री शशाङ्कजीप्रति चाहिँ त्यही नै गुनासो छ। उहाँ बिहान एउटा कुरा बोल्नुहुन्छ, बेलुका एउटा कुरा बोल्नुहुन्छ, पर्सिपल्ट बिहान एउटा कुरा बोल्नुहुन्छ। उहाँले जो बोल्नुभयो नि त्यो कुरा उहाँको प्रतिवेदनमा किन परेन? प्रतिवेदन तयार गर्नेमा त महामन्त्री द्वय पूर्ण खड्का र चाहिँ शशाङ्क कोइराला दुइटैको नजर भयो होला, दुइटैले हेर्नुभयो होला, जसले जेसुकै गरे तापनि चाहिँ दुइटैको नामबाट आएको छ। त्यो कुरा उहाँले प्रतिवेदनमा किन राख्न सक्नु भएन? तपाईँ प्रतिवेदनमा नराख्ने, पास गर्ने दस्तावेजमा नराख्ने, नीति र कार्यक्रमै भनेर शशाङ्क कोइरालाले एउटा छुट्टै ल्याउन सक्नुहुन्थ्यो नि त उहाँले। ल नीति र कार्यक्रम काङ्ग्रेसको यो हुनुपर्छ भनेर चाहिँ त्यो पदमा बसेको व्यक्तिले अनि त्यो नगर्ने, अनि अलिकता छस्स अफ ह्यान्ड बोलेर चाहिँ यो चाहिँ धर्मनिरपेक्ष चाहिँ हुँदैन भनेर भन्ने, यो पटक्कै सुहाएन, पदीय गरिमालाई दिएन।
उहाँ किन त्यस्तो गर्नुहुन्छ उहाँ?
अब किन गर्ने त्यो उहाँलाई नै सोध्नुहोस्, उहाँसँग त्यो प्रश्न
भनेपछि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बारेमा यो पटक काङ्ग्रेसमा कुनै छलफल हुनेवाला छैन।
कतै कतै केही पनि भयो, कहाँ कता छलफल हुनु। अब आज बिहानदेखि सिद्धिको कुरो, अब काङ्ग्रेसको अधिवेशन त हिजै सकिसक्यो, अब निर्वाचन मात्रै बाँकी छ।
अनि त्यो त पार्टी कार्यालयमा गर्दा भए पनि हुन्थ्यो नि, उद्घाटन किन गर्नुपर्ने?
अब कम्युनिस्ट मित्रहरूलाई चाहिँ दन्त बजान गर्नलाई समय पनि त दिनु पर्यो नि।
अनि बन्द सत्रमा त पौडेल समूह भन्ने देउबा इथरको समूह त सहभागी नै भएन रे राति।
अब त्यो सुन्नुहोस्, तपाईँले राति यसको बन्द सत्रमा होइन, इतर सितर होइन, शेरबहादुरजीका समूहका पनि कोही पनि त्यहाँ चाहिँ 15% पनि थिएनन् हिजो बन्द सत्रमा।
त्यो के भएको बन्द सत्रमा के हुन्छ खासमा? अनि
को बस्छ? तपाईँ राति 10 बजे तपाईँ यो जाडोमा खाना जाने कि बस्ने होटलमा जाने कि घर घर जाने कि कसले गर्छ तपाईँले?
के रमिता गरे काङ्ग्रेसले यस्तो
अब त्यो त सुन्नुहोस् न, त्यो बन्द सत्र भन्ने केही पनि थिएन। त्यो बन्द सत्रलाई आज बिहान सारिदिएको भए नि हुन्थ्यो है, उतातिर चाहिँ निर्वाचनको कार्यतालिका चलिरहन्थ्यो, आज बिहान सारिदिएर 2 घन्टा जति चाहिँ यो प्रतिवेदन पेस गर्ने गरे हुन्थ्यो। अब जे होस् यो के भने अघि नै मैले भनिहालेँ नि, कुश नभए पनि पातले चलाउने भने अनुसार यो के अरे परालले नै चलाइदिनु।
कर्मकाण्डी? ल ठिक छ, अब नेतृत्वमा छ, सबैभन्दा ध्यान मान्छेको नेतृत्व चयनमा छ, को आउला? अब भावी नेतृत्वले काङ्ग्रेस सबल बन्ला कि नबन्ला? अब आउने नेतृत्व त्यही देउबा हुने हुन् कि तिनै रामचन्द्र आए पनि झन् धर्मनिरपेक्षताका कट्टर समर्थक भनेर भन्न थालेका छन् मान्छेले। अब तिनी आए पनि हुने होला केही छैन भनिरहेछन्। नेतृत्वको बारेमा तपाईँ के देख्नुहुन्छ? हुन त तपाईँ र म कुरा गर्दा गर्दै अहिलेसम्म उनीहरूको गुट आफ्नो प्यानल तयार भइसक्यो कि हामीलाई थाहा छैन, तर देउबा पक्षलाई पनि बडो गाह्रो भएको छ, सकस भएको छ त्यो प्यानल बनाउन। सभापति त डिक्लियर छन्, हुन त विमलेन्द्रले तनाव दिइरहेछन्।
हजुर,
अब यतातिर संस्थापन इतर भनेकोमा त रामचन्द्र पौडेल रुन मात्रै बाँकी छ, सारा बैठक बसेको बसै छन्, प्रकाशमान टसको मछन्। अब के देख्नुहुन्छ नेतृत्व चयनमा? गत साल गत महाधिवेशनमा जस्तै देउबा र अर्को कुनै प्यानल भएर एउटा दुईटा प्यानल मात्रै आउँछ कि सिटोला जस्तै अर्को पनि थपिन्छ कि के देख्नु भएको छ तपाईँ एउटा अनुभवी नेताले?
अब एउटा कुरो के छ भन्दाखेरि हिजो बेलुकासम्मको मध्यरात्रिसम्मको, बेलुका होइन कि मध्यरात्रिसम्मको विश्लेषण गर्दा 4जना उम्मेदवार करिब करिब निश्चित छन्।
निश्चित को को हुन्थ्यो?
ती हुन् शेरबहादुरजी, शेखरजी, प्रकाशमानजी, विमलेन्द्रजी। यी 4जना नेता निश्चित देखिन्छन्। अब केही फरक भयो, परिणत भयो अथवा चाहिँ कसैले मिलाइदिने यीभित्र नै चाहिँ जुन केही लागिराखेका छन् भन्ने सुनिन्छ, चमत्कार भयो भनेदेखि चाहिँ रामचन्द्र पौडेलजीलाई सभापतिमा, उपसभापतिमा शेखरजी र प्रकाशमानजी अनि शेरबहादुरजीको आफ्नो प्यानल अर्को एउटा हुन सक्ने कुरा।
चमत्कार भयो भने
तर त्यो हुने अत्यन्त नै क्षीण देखिन्छ। त्यो क्षीण देखिरहँदाखेरि अब चारजनाको उम्मेदवारी चाहिँ सभापतिमा करिब करिब यहीका चारजना भइहाले।
अघिका नाम,
अब त्यो भइसकेपछि यहाँ चाहिँ सुपर च्याखे थापेर बसिरहनेहरू छन्, जस्तो चाहिँ कृष्ण सिटोलाजी, उहाँ चाहिँ पहिले पनि 13औँमा पनि सुपर च्याखे नै हो, अहिले पनि चाहिँ उहाँ सुपर च्याखे, आफूलाई उपसभापति, एकजना महामन्त्री र एकजना सहमहामन्त्री, अनि दुई चारजना चाहिँ केन्द्रीय सदस्यमा दिनुपर्छ भनेर च्याखे थापेर बस्नु भएको छ।
त्यो नाम पनि आइसकेको छ।
अब त्यो गर्दाखेरि यतापट्टिबाट दिने सम्भावना छैन, रामचन्द्र पक्षतिरबाट दिने सम्भावना छैन।
पौडेल
अब उहाँ कम्फर्टेबल कता हुनुहुन्छ भन्दा शेरबहादुरतिरै हुनुहुन्छ। अब शेरबहादुरतिरै कम्फर्टेबल भइरहँदाखेरि पनि त्यहाँ पनि चाहिँ त्यहाँ त विस्फोट हुने स्वाभाविकै हो भने त्यहाँ पनि विस्फोट हुनेवाला छ है, हुन्छ पनि।
त्यहाँ त विस्फोट हुनेवाला छ अरे नि त, फेरि
तर चाहिँ के भने ओभरअल एकचोटि यो पार्टीभित्र यो जुन गुट उपगुट र जुन जनवाद धनवाद गुट उपगुट जुन जे जति चलिरहेको छ नि अहिले, त्यो एकचोटि विस्फोट होस् भन्ने चाहन्छु म।
उथल पुथल हुँदैछ भन्ने सुनिन्छ।
जे जे जस्तो हुन्छ होस्, होइन,
कुनै निर्माण हुनलाई त पहिला ध्वस्त हुनु पर्यो,
जरुरत भइसक्यो काङ्ग्रेसभित्र, होइन। तर एउटा कुरो चाहिँ म प्रष्ट छु, शेरबहादुरजीबाट अब यो पार्टी चल्न सक्दैन।
फेरि वहीँ आउनुभयो भने
आउनुभयो भने मैले के गर्न सक्छु र, होइन, मेरो विश्लेषण चल्न सक्दैन, होइन, सुन्नुहोस् न, चल्न सक्दैन।
होइन चल्न सक्दैन भने के हुन्छ? होइन चल्न सक्दैन भन्नुभयो
यो शेरबहादुरजीले पार्टी चल्न नसक्ने मात्रै होइन, आउने निर्वाचनमा पनि काङ्ग्रेसको धुलिसात हुनेवाला छ। जनताले तपाईँको एउटा ती छिमेकी राष्ट्र मित्र राष्ट्र भारतलाई हेर्नुहोस्, मोदी के थिए भन्नुहोस् त, एउटा गुजरातको चाहिँ चिफ मिनिस्टर थिए, मुख्यमन्त्री थिए।
मुख्यमन्त्री,
त मान्छेले कसरी त्यो मान्छेलाई चाहिँ बीजेपीले अगाडि ल्याएर पहिलो चुनाव जित्यो, दोस्रो पनि चुनाव जित्यो। त्यति मात्रै होइन, उहाँका यहाँ त हामी कहाँ सिनियर र जुनियरको कुरा गर्छन्, उहाँको क्याबिनेटमा उहाँभन्दा सिनियर चारवटा अध्यक्षहरू त मन्त्री भएर बसे, भन्नुहोस् है, मन्त्री भएर बसेका छन्, अझै पनि मन्त्रीहरू छन्।
फेरि पनि जित्ला अध्यक्ष।
भनिसकेपछि तपाईँले जनताका माझ एउटा प्रेजेन्टेबल, एउटा चाहिँ विचारवान, एउटा माझसँग कम्युनिकेट गर्न सक्ने त्यो व्यक्ति चाहिँ तपाईँको चाहिँ तपाईँले प्रस्तुत गर्नुपर्छ, होइन। त्यो व्यक्तिमा मेरो मित्र शेरबहादुरजीमा अब त्यो व्यक्ति त छैन। पाँचौँचोटि प्रधानमन्त्री भइसक्नुभयो, जे भयो जति दिनुभयो, राम्रो नराम्रो जे गर्नुभयो, उहाँलाई चाहिँ कार्यकर्ताले बिदाबारी गर्दै नै राष्ट्र र काङ्ग्रेसको भलो हुन्छ।
अब उहाँको विकल्पमा रामचन्द्र पौडेल पनि त
अब सुन्नुहोस् न, अब रामचन्द्र कुरो के आउँछ भन्दा मैले कुनै रामचन्द्र पौडेललाई चाहिँ उहाँ चाहिँ एकदम दुधले धोएको, उहाँ चाहिँ एकदम क्यारिस्मेटिक लिडर भनेर भने पनि होइन, उहाँ पनि 20 र 19 भित्रै पर्नुहुन्छ शेरबहादुरसँग तुलना गर्दा। तर के भने जनताका माझमा जाँदाखेरि कमसेकम उहाँ चाहिँ अनटेस्टेड होइन, टेस्टेड हो उहाँ पनि।
अनटेस्टेड हुनुहुन्छ, होइन सभापतिमा त टेस्टेड।
सभापतिमा त्यो एउटा कुरा के छ भने उहाँ अलिकति प्रस्तुति कुराहरू राख्न सक्नुहुन्छ, होइन, उहाँहरू कुराहरू राख्न सक्नुहुन्छ। तर के भने उहाँलाई आफूले परिवर्तन गरेर अरू दुईटा उपसभापतिहरू महामन्त्रीहरू ठिक भन्न सक्यो भनेदेखि चाहिँ हुन सक्ला, तर त्यो पनि हुने सम्भावना छैन। पर्सनल्ली भन्नुहुन्छ भने मेरो लागि त शेरबहादुरजी र रामचन्द्रजी 20 र 19 मात्रै भयो।
अब को त तपाईँको नजरमा?
अब मैले व्यक्ति तोक्नुभन्दा पनि जबसम्म त यहाँ को उम्मेदवार हुन्छ भन्ने नभइकन मैले कसरी तोक्ने त उहाँहरू हुनुहुन्छ।
त्यसो भए तपाईँले त्यो तोक्न सक्नुभयो
अब हेरिरहँदाखेरि यी चारजनाको प्रतिस्पर्धा हुनेवाला छ। तपाईँको चाहिँ शेरबहादुरजी, शेखरजी, विमलेन्द्रजी, प्रकाश मानजी, यी चारजनामा चाहिँ अब निश्चित रूपमा पहिलो चरणमा शेरबहादुरजीले 30-35% 40% भोट ल्याउनुहुन्छ, उहाँ निस्कनुहुन्छ। अब यी तिनजना मध्ये को निस्कन्छन् कुरो चाहिँ त्यहाँ पर्छ।
भनेपछि यताबाट शेरबहादुर कन्फर्म जस्तै छन्।
निश्चित रूपमा त्यो तपाईँले मैले शेरबहादुर त पहिलो राउन्डमै आउट हुन्छ भन्नु चाहिँ मूर्खता हुन्छ क्या।